स्वागत अनि नमस्कार सम्पूर्णमा, म हुँ सुरज काफ्ले र आज म धेरै समयको अन्तरालपछि इन्डिया र इङ्ल्यान्ड बिच भएको सेकेन्ड T20Iको रिभ्यू लिएर आइसकेको छु। र त्यो म्याच भएको थियो अहमदाबाद स्थित नरेन्द्र मोदी क्रिकेट स्टेडियममा। र टसको कुरा गर्नुपर्दा इन्डियाले टस जितेर पहिले बलिङ गर्ने निर्णय गरेको थियो र आमन्त्रण गरेको थियो इङ्ल्यान्डलाई पहिलो इनिङमा ब्याटिङ गर्नको लागि। र इङ्ल्यान्डले पहिलो इनिङमा ब्याटिङ गर्ने क्रममा निर्धारित 20 ओभरमा आफ्नो 6 विकेट गुमाउँदै 164 रन जोड्न सफल भएको थियो। इङ्ल्यान्डका लागि टप पर्फर्मर रहेका थिए जेसन रोय, 46 रनको योगदान उनको तर्फबाट मात्र 35 बलमा। र उनका ओपनिङ पार्टनर जस बटलर डकमा आउट हुन पुगे। फर्स्ट बल डक उनको खातामा। पहिलो झड्का भने एकदमै छिटो लागेको थियो इङ्ल्यान्डलाई। र त्यस पश्चात जेसन रोय र डेभिड मलानले पारी सम्हालिरहेका थिए। डेभिड मलानको खातामा 24 रन 23 बलमा र इङ्ल्यान्डका अन्य ब्याट्सम्यान जोनी ब्यारिस्टो, ओएन मर्गन र बेन स्टोक्सले राम्रो सुरुवात पाएका थिए, तर त्यसलाई क्यापिटलाइज भने गर्न सकेनन्। र इन्डियाको बोलिङ कार्ड हेर्दा वासिङटन सुन्दरले आफ्नो 4 ओभरमा महत्त्वपूर्ण 2 विकेट लिएका थिए 29 रन खर्चेर। भने शार्दुल ठाकुरको पनि त्यही बलिङ फिगर रहेको थियो, 4 ओभरमा 2 विकेट उनको नाममा, 29 रन खर्चेर। भने भुवनेश्वर कुमारले 1 विकेट लिन सफल भएका थिए। अहमदाबादको त्यो पिचमा 164 रन पार स्कोर रहेको थियो, कम्पिटेटिभ टोटल भनौँ। क्विक विकेट्स लिन सके मात्र इङ्ल्यान्डले त्यो गेम जित्न सक्थ्यो। र सेकेन्ड इनिङमा 165 रनको टोटल पछ्याउने क्रममा इन्डियाका लागि ओपनर केएल राहुल 0 रनको निजी स्कोरमा आउट हुनुभएका थिए र त्यस पश्चात ईशान किशन र विराट कोहलीले पारी सम्हालेका थिए इन्डियाका लागि। ईशान किशनको स्कोर रहेको थियो 56 रन मात्र 32 बलमा, 5वटा चौका, 4वटा छक्का उनको नाममा। आफ्नो डेब्यू म्याच, T20I debut match खेलिरहेका ईशान किशनले राम्रो ब्याटिङ गरेका थिए, सुझबुझका साथ सटहरू खेलिरहेका थिए, चौका छक्का, 5वटा चौका, 4वटा छक्का, एकदमै रेस्पोन्सिबल पारी ईशान किशनको तर्फबाट डेब्यू म्याचमा। भने captain Virat Kohli leading from the front, उनको स्कोर रहेको थियो 73 रन 49 बलमा not out रहेका थिए, 5वटा चौका, 3वटा छक्का रहेको थियो उनको त्यो पारीमा। भने ऋषभ पन्तले 26 रन बनाउन सफल भएका थिए 13 बलमा। इङ्ल्यान्डका लागि स्याम करन, क्रिस जोर्डन र आदिल रसिदको नाममा एक एक विकेट रहेको थियो र इन्डियाले दोस्रो T20I जित्न सफल भएको थियो 7 विकेटले। 13 बल रहँदा नै म्याच आफ्नो हातमा कब्जा पारेको थियो। र प्लेयर अफ the म्याचको कुरा गर्नुपर्दा ईशान किशन रहेका छन् प्लेयर अफ the match. यो T20I श्रृङ्खला एक एकको बराबरीमा रहेको छ। सो बधाई दिन चाहन्छु म इन्डियन क्रिकेट टिमलाई। र यही नै रहेको थियो ओभरअल रिभ्यू सेकेन्ड T20Iको। अहिलेलाई भने मलाई बिदा दिनुहोस्। हस्त नमस्ते, जय देश, जय क्रिकेट।